तपाईहरू नयाँ जन्म पाएको र येशू प्रभुलाई विश्वास गर्ने मान्छे हुनुहुन्छ भनेदेखि तपाईको अधिकार हो येशूको आवाज सुन्न पाउनु। इन्स्पिरेसन या अगमबानी चाहिँ प्रेरणाको लेभलमा हुन्छ। तपाईले त्यो घचेटेको महसुस गर्नुहुन्छ, खेलेको महसुस गर्नुहुन्छ, तर धमिलो हुन्छ। दर्शन जब परमेश्वरले ल्याउनुहुन्छ नि, दर्शन चाहिँ प्रकाशको लेभल हो। यो चाहिँ दर्शनभित्र चाहिँ नि डिटेल हुन्छ। तपाईले देख्नुहुन्छ, तपाईले सुन्नुहुन्छ र डिटेल चाल पाउनुहुन्छ। सपना चाहिँ फेरि इन्स्पिरेसन र रेभलेसनको बिचको लेभल हो। यसमा चाहिँ नि परमेश्वरले दिउँसो बोल्नु नसकेको कुरा चाहिँ राति बोल्न सुरु गर्नुहुन्छ। तर चाहे प्रेरणामा आओस्, चाहे प्रकाशमा आओस्, चाहे सपनामा आओस्, तीनवटा कुरा चाहिँ परमेश्वर बोलेको। परमेश्वर यस्तो खालको समयभित्र हामीलाई लाँदै हुनुहुन्छ जहाँनिर तपाईँले प्रेरणाको लेभलमा होइन तर प्रकाशको लेभलमा देख्ने मान्छेहरू उत्पन्न भएको चाल पाउनुहुनेछ। परमेश्वरले दर्शनमा वृद्धि ल्याउनुहुनेछ। परमेश्वरले अगमबानीलाई चाहिँ प्रेरणाको लेभलदेखि उचालेर चाहिँ प्रकाशको लेभलमा लानुहुन्छ। अनि आत्माको संसारमा देख्ने अनि आत्माको संसारमा बोल्दै गरेको कुरालाई सुन्न सक्ने सियर्सहरू, दर्शीहरू परमेश्वरले खडा गर्नुहुनेछ। अहिलेको जमानामा सबैभन्दा धेरै अभाव भएको कुराहरूमध्ये एउटा चाहिँ के हो भनेदेखि आत्माको संसारमा देख्ने अनि आत्माको संसारमा सुन्ने मान्छेहरूको अत्यन्तै कमी छ, अनिकाल छ। अहिलेको जमानामा थुप्रै अगमबानी मैले प्रभुबाट सुने भन्छ, तर लिएर गइसकेपछि त्यसको इफेक्ट हामी के गर्दैनौँ, देख्दैनौँ। स्वर्गदूत देखेँ या परमेश्वरले यस्तो भन्यो भन्छ, तर सुन्दाखेरि त मजा आउँछ, तर भनेको कुरा पुगिराखेको छैन। हेर्नुहोस्, हाम्रो लागि ठुलो च्यालेन्ज छ त्यो। तर बाइबलमा जहाँ जहाँ पनि स्वर्गदूतले आएर सन्देश दिएको छ, त्यसमाथि चाहिँ मान्छेले जब पाइला उचाले घटना घटेको छ। मैले सुने भनेर जब उनीहरूले सुनेको कुरा मान्छेलाई बताएको छ, त्यसको प्रभाव, त्यसको घटना चाहिँ प्राकृतिक संसारमा देखा परेको छ। यसकारण परमेश्वरबाट आएको प्रकाश, परमेश्वरबाट आएको अगमबानीले चाहिँ जहिले पनि त्यसलाई प्रमाण गर्न सक्ने घटना जन्माउँछ। यसर्थ हरेक अगमबानीको चाहिँ प्रभाव चाहिँ जन्मन जरुरी छ। त्यसलाई प्रमाण गर्न सक्ने, सब्सटेन्सिएट गर्न सक्ने प्रुफ जन्मन चाहिँ जरुरी छ। कोही कोही बेला हाम्रो अगमबानीहरू चाहिँ अँधेरोमा बटट्ट तिर हानेको जस्तो चाहिँ कुनै न कुनै लागिहाल्छ भन्ने। अनि हामीले अगमबानी दिइसकेपछि यो सोध्ने आँट गर्दैनौँ, मैले बोलेको कुरा तिम्रो जीवनमा पुग्यो कि पुगेन। किनभने हामीलाई के डर छ, मैले बोलेको पुग्छ कि पुग्दैन भन्ने। दोस्रो चाहिँ के छ, अगमबानी पाउने मान्छेले पनि उसले बोलेको कुरा पुग्यो भन्ने मान्छे बहुतै कम्ती छ। प्रायः जसो पुग्दैन, तर हामी किन भन्दैनौँ भन्दाखेरि बोल्ने मान्छेलाई हामी के गर्छौँ, आदर गर्छौँ, रेस्पेक्ट गर्छौँ। त्यसले गर्दाखेरि उसलाई लाज नहोस् भनेर हामी प्रायः भन्दैनौँ। तर म के विश्वास गर्छु भनेदेखि परमेश्वरले यो समयमा चाहिँ नि सक्कली अगमबानीहरू रिलिज गर्न लाग्नु भएको छ। परमेश्वरले सक्कली दर्शनहरूलाई परमेश्वरले रिलिज गर्न लाग्नु भएको छ। हामी त्यो समयभित्र पस्दैछौँ भनेर म विश्वास गर्छु। किनकि म चाहिँ के चाहन्छु भनेदेखि नि खोक्रो र रित्तो अगमबानी होइन, ठोस अगमबानी चाहन्छु। बानी र आदतमा बोलेको दर्शन होइन, कङ्क्रिट भिजनहरूको आशा गर्न सुरु गरौँ। यस्तो खालको भिजन जो देखेपछि तपाईँले भन्योपछि त्यसले घटना जन्माओस्। यस्तो खालको अगमबानी जो बोल्योपछि चाहिँ गएर घट्न सुरु गरोस्। आज म त्यो लाइनमा तपाईँहरूलाई केही कुराहरू वचनबाट सिकाउन लागेको छु। यूहन्नाको सुसमाचार 10:27 पद, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। प्रभु येशूले भन्नुभएको शक्तिशाली वचन चाहिँ यो छ कि मेरो भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरू। प्रभु येशूलाई विश्वास गर्ने मान्छे र नयाँ जन्महरूलाई चिन्छु। प्रभु येशूलाई विश्वास गर्ने मान्छे र नयाँ जन्म आएको मान्छेको अधिकार चाहिँ परमेश्वरको आवाज सुन्नु हो। तपाईले जीवनमा सामना गर्दै गरेका लडाईँहरूको बारेमा, मुद्दाहरूको बारेमा, तपाईँको जीवनको साधारण कुरादेखि लिएर ठुला कुराहरूसम्मको बारेमा परमेश्वरले तपाईँलाई के भन्नुहुँदैछ त्यो तपाईँले सुन्नु सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई यो हुन्छ भनेर भन्नुभएको छ। यसकारण आशा गर्नुहोस् परमेश्वर बोलेको सुन्ने। तर तपाईँको जीवनको मुद्दा र समस्याको बारेमा मात्र होइन, यो देशमा परमेश्वरले के गर्दै हुनुहुन्छ, यो राज्यमा परमेश्वरले के गर्दै हुनुहुन्छ, अनि विश्वव्यापी रूपमा परमेश्वरले के गर्दै हुनुहुन्छ त्यो पनि उहाँले हामीलाई बताउन चाहनुहुन्छ। अनि हामीले सुन्न सक्छौँ। सुन्न सक्छौँ भन्नुहोस् त। आशा गर्नु पर्यो है त। हामीले नि यो परमेश्वरबाट यो सुन्न सक्छौँ भन्ने कुरालाई नपत्याएको कारणले गर्दा परमेश्वर बोलेको सुन्नु कम्ती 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 हुँदै जाँदैछ। तर आज हामीले यो कुरालाई फेरि जगाउँ। पहिलो कोरिन्थी 2:9 र 10 पदलाई पनि पढौँ न। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ र परमेश्वरका गहिरा गहिरा कुरा पनि खोजी गर्नुहुन्छ। दोस्रो कुरो चाहिँ परमेश्वरले आत्माको संसारमा राखिदिएको कुरा पवित्र आत्माले तपाईँलाई प्रकट गर्नुहुन्छ, देखाउनुहुन्छ। यसकारण देख्नु पाउनु पनि तपाईँको अधिकार हो, हामी सबैको अधिकार हो। आशा गर्नुहोस् आत्मामा परमेश्वरको कुरा सुन्ने, अनि आशा गर्नुहोस् आत्माको संसारमा तपाईँको आँखा खुलिनेछ, तपाईँले देख्नुहुनेछ भन्ने कुरा प्रभु येशूले पवित्र आत्माको बारेमा यूहन्ना 14:26 पदमा भन्नुभयो, सत्यको आत्मा अर्थात् पवित्र आत्मा जब आउनुहुन्छ उहाँले तिमीलाई सबै कुरा सिकाउनुहुन्छ र मैले भनेको कुरा तिमीलाई सम्झना गराउनुहुन्छ। यूहन्ना 16 अध्यायमा लेखेको छ, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले तिमीहरूलाई अब हुन आउने घटना बताउन सुरु गर्नुहुन्छ। तर पवित्र आत्माले हामीलाई परमेश्वरको कुरा बताउनुहुन्छ अनि देखाउनु पनि हुन्छ। यसर्थ आशा गरौँ हामी देख्छौँ, आशा गरौँ हामी सुन्छौँ। अब म तपाईँलाई बाइबलको अझै एउटा खण्डमा लाँदैछु। योएल 2:28 पदमा जाउँ। त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। अब म तपाईँलाई बताउँदैछु कि परमेश्वरले बोल्न चाहेको कुरा र देखाउन चाहेको कुरा हामी कहाँ कसरी चाहिँ आउँछन् त। यहाँनिर लेखेको छ, म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु। जब पवित्र आत्मा हामीमाथि खन्याइन्छ त्यति बेला तीनवटा च्यानलहरूको चर्चा यहाँनिर गरिएको छ। पहिलो च्यानल चाहिँ के रहेछ, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्। सबैले अगमबानी भन्नुहोस् त। दोस्रो कुरो, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछ, सपना भन्नुहोस् त। अनि तेस्रो कुरो, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, दर्शन भन्नुहोस् न। अगमबानी, सपना र दर्शन। सुन्नुहोस् है, परमेश्वरले बोलेको कुरा चाल पाउने त सबैभन्दा पहिलो च्यानल चाहिँ के हो भनेदेखि अगमबानी। अगमबानीमा चाहिँ तपाईँले परमेश्वरको विचारलाई चाल पाउनुहुन्छ। सुन्नुहोस् है, यद्यपि परमेश्वर बोलेको कुरा चाल पाउने सबैभन्दा सजिलो माध्यम चाहिँ उहाँको वचन हो, तर वचनभित्र चाहिँ जेनरल कुराहरू हुँदछ, परमेश्वरले बोलेको कुराहरू। तर स्पेसिफिक कुराको लागि चाहिँ तपाईँलाई के को जरुरत पर्दछ? अगमबानीको जरुरत पर्दछ। जस्तो परमेश्वरको वचनमा उद्धारको बारेमा लेखिएको छ, परमेश्वरको वचनमा परमेश्वरको अन्तिम दिनको योजना लेखिएको छ, परमेश्वरले मानिसको जीवनमा काम गर्ने उहाँको तरिकाको बारेमा लेखिएको छ। तर तपाईँको जीवनमा तपाईँले सामना गर्दै गरेका समस्याहरू, लिनुपर्ने फैसलाहरू के गरिएका हुँदैनन् भनेदेखि परमेश्वरको वचनमा लेखिएका छैनन्। त्यसको लागि चाहिँ तपाईँलाई हरेक दिन परमेश्वरको मार्गदर्शनको आवश्यकता पर्दछ। अनि यो कुराहरूमा चाहिँ अब अगमबानीको भूमिका चाहिँ साह्रै शक्तिशाली छ। परमेश्वर अगमबानीद्वारा बोल्नुहुन्छ।
अनि अगमबानीलाई चाहिँ मुख्य रूपमा हामीले हेऱ्यौँ भनेदेखि अगमबानीलाई चाहिँ तपाईँले प्रेरणामा पाउनुहुन्छ मुख्य रूपले। दोस्रो पत्रुस 1:21, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरतर्फबाट बोलेका हुन्। परमेश्वरबाट प्रेरणा पाएर चाहिँ मान्छेले अगमबानी बोले भनेर बाइबलमा लेखेको छ है त। यसकारण प्रेरणा चाहिँ कस्तो हुन्छ भने प्रेरणा चाहिँ स्पेसिफिक हुँदैन, ठोस हुँदैन, तर प्रेरणा चाहिँ कस्तो हुन्छ भने भित्रबाट उक्साएको जस्तो हुन्छ, भित्रबाट ठेलेको जस्तो हुन्छ। नेपाली भाषाको बाइबलले परमेश्वरबाट प्रेरणा पाएर भनेको छ है त, तर इङ्ग्लिस भाषाको बाइबलले चाहिँ भन्दछ, For prophecy never came by the will of man, but holy man of God spoke as they were moved by the Holy Spirit. यहाँ मुभ भन्छ है त। मुभ भनेको छ नि भित्रको हलचल। सबैले हलचल भन्नुहोस् न। तपाईँले परमेश्वर बोलेको चाल पाउने सबैभन्दा सजिलो तरिका चाहिँ के हो भने प्रार्थना गर्दै गर्दा तपाईँको भित्र हलचल हुनु सुरु हुन्छ। त्यो चाहिँ परमेश्वर तपाईँसित बोलेको हो, तर तपाईँसित त्यसको डिटेल छैन। तपाईँले क्लियरली चाहिँ भन्न सक्नुहुन्न, तर तपाईँले भित्र महसुस गर्नुहुन्छ। यसलाई चाहिँ मुभिङ भन्दछ। हामी धेरैजनाले परमेश्वर बोलेको चाहिँ यसरी चाल पाउँछौँ। कुनै कुराको बारेमा प्रार्थना गर्दै गरेको हुन्छ अनि तपाईँको भित्र हुन्छ, किन हो कुनै प्रभुले हाम्रो प्रार्थना सुन्यो जस्तो लाग्यो भन्नुहुन्छ तपाईँले। अनि कसैले आएर सोधे, लु कसरी चाहिँ सुन्यो बताउ त, कसरी सुन्यो, के हुन आँटेको छ भने तपाईँले बताउनु चाहिँ सक्नुहुन्न। तर तपाईँलाई भित्र एक प्रकारको निश्चयता आउँछ, एक प्रकारको ठेलेको अनुभव गर्नुहुन्छ। बाइबलले के भन्छ? Prophecy never came by the will of man, but holy man of God spoke as they were moved by the Spirit भन्छ। मुभिङ। प्रेरणा चाहिँ क्लियर हुँदैन, तर तपाईँले भित्र महसुस चाहिँ गर्नुहुन्छ। या त बाइबलको पद आउँछ कोही बेला, या तपाईँको जीवनमा यस्तो हुनु आँटेको छ, हुनु आँटेको छ, हुनु आँटेको छ, हुनु आँटेको छ भन्ने हुन्छ। बजारमा चर्च ल्याउनुभन्दा अगाडि पनि हामीलाई त्यस्तै भएको। प्रार्थना गर्दैछु, चर्च सार्नुपर्छ र बजार बिचमा लानुपर्छ, तर कहाँ लानु त्यो पनि थाहा छैन, त्यसको लागि पैसा कसरी जुट्छ त्यो पनि थाहा छैन, मान्छे आउँछ कि आउँदैन त्यो पनि थाहा छैन, कुन ठाउँमा लाने डिटेल केही पनि छैन, तर चर्च यहाँ आउनु हुँदैन। प्रेरणाले चाहिँ भित्र तपाईँलाई उक्साउँछ, त्यो घचेटाइभित्र चाहिँ एउटा दिशा चाहिँ चाल पाउन लाग्नुहुन्छ। अनि धेरै जसो अगमबानी चाहिँ यो लेभलमा अपरेट हुँदछ। तपाईँले कुनै मान्छेको बारेमा नि अगमबानी जब तपाईँलाई आउँछ, कोही बेला के हुँदैन, क्लियर हुँदैन के हुन आँटेको छ, तर तपाईँलाई हुन्छ मलाई किन हो कुनै लाग्छ तपाईँको जीवनमा प्रमोसन आउनु आँटेको छ भन्छ है त। लु भन्नुहोस् त केमा प्रमोसन आउनु आँटेको, खै भन्नै सक्नुहुन्न तपाईँले नि। तर के हुन्छ भनेदेखि नि एउटा प्रमोसन चाहिँ आउनु आँटेको छ। या कोही बेला के हुन्छ भनेदेखि मलाई लाग्छ प्रभुले तपाईँको लागि ढोका खोल्दै हुनुहुन्छ। लु के को ढोका खुल्छ मलाई बताउ त भन्यो भने फेरि तपाईँले के गर्नु सक्नुहुन्न, डिटेलमा बताउनै सक्नुहुन्न। परमेश्वर बोलेकै हो, तर तपाईँले केमा चाल पाउनु हुँदैछ? यो चाहिँ प्रेरणाको लेभलमा चाल पाउनु हुँदैछ। यसले तपाईँलाई भित्र ठेल्दैछ, तर तपाईँसित के छैन, डिटेल छैन। म तपाईँलाई शक्तिशाली कुरा बताउँछु, हलचललाई बन्द हुन नदिनुहोस्, किनकि मेरो जीवनको ठुल्ठुलो फैसलाहरू चाहिँ हलचलको आधारमै लिएको। तपाईँहरूको भित्र पनि तपाईँले आफैलाई सेन्सिटिभ राख्नुभयो, संवेदनशील राख्नुभयो, खुला राख्नुभयो भने हलचलको रूपमा केही कुरा तपाईँले चाल पाउनुहुन्छ। अनि यो चाहिँ अगमबानीको सबैभन्दा बेसिक लेभल हो, सबैभन्दा साधारण स्तर हो। यो सबैले चाल पाउनुहुन्छ तपाईँको जीवनको बारेमा। तपाईँले यसमा चाहिँ होसियार हुनुभयो भनेदेखि नि बिजनेसको फैसलाहरू तपाईँले यसरी चाल पाउनुहुन्छ। अब यो बिजनेसमा यो दिशामा जानुपर्छ। कोही बेला तपाईँलाई के हुन्छ, कुनै मान्छेमाथि भरोसा पर्न र भित्रबाट के भन्छ, यो ठिक भएको छैन, भरोसा नपर, पहिला नउचाल। तपाईँको भित्र कोही बेला के हुन्छ भनेदेखि नि लिनुपर्ने फैसलाहरू तपाईँले महसुस गर्नुहुन्छ, यसरी जानुपर्ने दिशा पनि चाल पाउनुहुन्छ, हुन लागेको घटनाधरि पनि चाल पाउनुहुन्छ। अनि तपाईँहरू सबैको भित्र प्रभुले यो प्रेरणा पाउन सक्ने योग्यता हाल्नु भएको छ।
परमेश्वरले योभन्दा अर्को लेभल पनि राखिदिएको छ। त्यो अर्को लेभल चाहिँ के छ भनेदेखि योएल 2:28 मै लेखेको छ, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। अब दर्शन चाहिँ फेरि प्रेरणा भन्दा अर्कै लेभलको हुन्छ फेरि। यो चाहिँ दर्शनमा चाहिँ तपाईँले देख्नुहुन्छ, देख्नु भन्नुहोस् त, देख्नुहुन्छ या चाहिँ सुन्नुहुन्छ। यो चाहिँ धमिलो हुँदैन, यसमा चाहिँ डिटेल हुन्छ। फेरि तपाईँले घटना देख्नुहुन्छ, एड्रेस देख्नुहुन्छ, मान्छे पनि देख्नुहुन्छ, नम्बर देख्नुहुन्छ। दर्शनलाई चाहिँ रेभलेसन भन्छौँ, प्रकाश भन्नुहोस् त। वास्तवमा प्रकाशको लागि ग्रिक भाषामा प्रयोग भएको शब्द चाहिँ के हो भनेदेखि एपोकलिप्सिस भन्ने शब्द प्रयोग भएको छ। एपोकलिप्सिस भनेको चाहिँ पर्दा हट्नु हो अनि छ्याङ्गै देख्नु हो। जब पर्दा लगाउँछौँ, त्यो पर्दा पछाडिको सामान त्यहीँ नै छ, तर के गर्दैन? देख्दैन। पर्दा स्वाट्ट हट्ने साथ अपुइ, यहाँ त यस्तो पो रहेछ भनेर तपाईँले देख्न लाग्नुहुन्छ। दर्शन जब परमेश्वरले ल्याउनुहुन्छ नि, दर्शन चाहिँ प्रकाशको लेभल हो। यो पनि तपाईँले बाइबलमा पाउनुहुन्छ, गलाती 1:11 र 12 पद। भाइ हो, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। यहाँनिर के भन्दछ पावलले? म जुन कुरा तिमीहरूलाई बताउँदैछु, यो चाहिँ मैले पढेर आएको कुरा पनि होइन, सिकाएको कुरा पनि होइन, तर मैले देखेको हो प्रकाशमा। अनि पावलले यो कुरा चाहिँ कति बेला देख्यो भन्नुहोस् त? दमस्कसको बाटोमा नि मध्य दिनमा जब ऊ जाँदै थियो, ऊ चर्च विरोधी मान्छे, तर अचानक ज्योति चम्क्यो अनि त्यो ज्योतिको बिचमा चाहिँ उसको भेट चाहिँ येशूसित भयो। अनि उसले त्यति बेला नि त्यो जुन कुरा देखे, त्यो कुरामा चाहिँ उसले जीवनभरिको लागि सुसमाचार प्राप्त गरे। त्यो अवधिभित्र चाहिँ उसको भित्र त्यो प्रकाशको डाउनलोड भयो अनि उसले प्रचार गर्नुपर्ने सबै सुसमाचार चाहिँ त्यति बेला उसले प्रकाशद्वारा पाए। त प्रकाश चाहिँ जहिले पनि के हुन्छ भनेदेखि डिटेल हुन्छ यसभित्र। तर बाइबलमा हेर्नुभयो भनेदेखि प्रेरित 16मा आउनुहोस्। अब म तपाईँलाई एक्जाम्पल देखाउँदैछु। प्रेरित 16को 6 र 7 पदमा हेऱ्यौँ भनेदेखि यसरी लेखेको छ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साँधमा आएपछि तिनीहरूले बिथनियातर्फ जाने विचार गरे, तर येशूको आत्माले तिनीहरूलाई जान दिनु भएन। यहाँनिर कुरा गर्दैछ पावल र सिलासको। पावल र सिलास दुईजना यात्रामा जाँदैछ अरे, अनि एसियामा सुसमाचार प्रचार गर्न जाउँ भनेर उनीहरूले जसै जाने विचार गरेका थिए अरे, पवित्र आत्माद्वारा के भयो अरे? त्यहाँ के लेखेको छ? पवित्र आत्माबाट एसियामा प्रचार गर्न मनाही भएकोले। इङ्ग्लिसमा चाहिँ के लेखेको छ भनेदेखि फर्बिडन, रोक्नुभयो। यहाँनिर पवित्र आत्माको आवाज सुनेन, पवित्र आत्मालाई देखेन, पवित्र आत्माले चाहिँ उनीहरूलाई मनाही गर्यो अरे। यो मनाही चाहिँ उनीहरूले देखेन, सुनेन, तर एसियामा जाउँ भन्छु, केले रोकेको अनुभव गर्छ। त्यसपछि उनीहरूले माइसियाको साँधमा आएपछि बिथिनिया भन्ने ठाउँमा जाने विचार गरे मिनिस्ट्रीको लागि, तर येशूको आत्माले तिनीहरूलाई जान दिनु भएन। जाउँ भन्छ, भित्र उनीहरूलाई कम्फर्टेबल हुँदैन, रोकेको उनीहरूले राम्रै महसुस गरे। प्रेरणा भन्नुहोस् त। प्रेरणाको उदाहरण तपाईँले यहाँनिर पाउनुहुन्छ। तर अब दर्शनको उदाहरण म तपाईँलाई दिन्छु। दर्शन चाहिँ जहिले पनि देख्ने या चाल पाउने कुरा हो। प्रेरित 10 अध्यायको 1देखि लिएर 6 पदमा आउनुहोस्। कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए, जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनका सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजीतिर दर्शनमा स्पष्ट रूपमा परमेश्वरको एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेको सुने, "कर्नेलियस।" भयभीत भएर तिनले उनलाई निहालेर हेरेर भने, "प्रभु, भन्नुहोस्।"
उनले तिनलाई भने, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएको दानको सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेको छ। अब मानिसहरूलाई योप्पामा पठाऊ, पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी चर्मकार सिमोन कहाँ बसेको छ, जसको घर समुद्रको किनारमा छ। कर्नेलियस नि एकजना रोमन सेनाको क्याप्टन हो, तर उसले इजरायलको परमेश्वरलाई विश्वास गर्थे। परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा गरिब दुखीलाई उसले हेर्थे, दान दिन्थे, प्रार्थना गर्थे परमेश्वरलाई। दिउँसो 3 बजीतिर तिनले प्रार्थना गर्दै थिए रे, अचानक तिनले स्पष्ट रूपमा नि देख्यो अरे। यसो हेरेको त स्वर्गदूत उभिराखेको छ। महसुस गरेन है, देखे भन्नुहोस् त, सफासित भन्नुहोस् न, सफासित देखे। अर्को के पनि छ, सुने भन्छ। सुने भन्नुहोस् त, क्लियरली देखे, क्लियरली सुने। स्वर्गदूतले भन्दैछ, कर्नेलियस, तिमीले गरिबहरूलाई परमेश्वरको नाममा दिएको दान चाहिँ परमेश्वरको अगाडि पुगेको छ अनि परमेश्वरले तिम्रो प्रार्थनाको उत्तर दिनुहुँदैछ। अब तिम्रो मान्छे पठाऊ। कहाँ पठाउनु? एड्रेस बताउँदैछ। कहाँ पठाउनु अरे भनेदेखि नि योप्पामा पठाऊ। योप्पा चाहिँ एउटा सहरको नाम है त, सहरको नाम स्पष्टसित आउँदैछ। के पनि बतायो भनेदेखि नि ठाउँ पनि बतायो। सिमोन भन्ने एकजना मान्छेको घर छ। कसरी चाहिँ चिन्नु भनेदेखि त्यो घर चाहिँ समुद्रको किनारमा। कसको घरमा जानु भन्दा कसको घरमा जानु अरे? सिमोनको। त्यो मान्छेको बिजनेस के हो भन्दा छालाको प्रोडक्टहरू बेच्छ त्यो मान्छेले। उसको घर कहाँ छ भन्दाखेरि समुद्रको किनारमा छ। ऊ कुन सहरमा बस्छ? जोप्पा भन्ने सहरमा बस्छ। त्यहाँ चाहिँ किन चाहिँ जानु भन्दाखेरि उसको घरमा एकजना पाहुना बसेको छ। त्यो पाहुनाको नाम चाहिँ के हो? पत्रुस हो। त्यो धरि पनि बताइदिएको छ। कस्तो चाहिँ हुन्छ होला हेर्नुहोस् त, भिजन भन्ने चाहिँ। पत्रुसको अर्को नाम छ, त्यो पनि बताइदिएको छ। उसको सेकेन्ड नेम चाहिँ फेरि सिमोन हो। उसलाई लिनु पठाऊ, ऊ आउँछ, तिमीले के गर्नुपर्ने उसले तिमीलाई बताउनेछ। तर यहाँ चाहिँ के हुँदैछ भने डिटेलमा बताउँदैछ। दर्शनभित्र चाहिँ नि डिटेल हुन्छ। तपाईँले देख्नुहुन्छ, तपाईँले सुन्नुहुन्छ र डिटेल चाल पाउनुहुन्छ। तर योएल 2:28 के लेखेको छ? पवित्र आत्मा खन्याइन्छ अरे अन्तिम दिनमा। त्यति बेला तिमीहरूका छोराछोरीहरूले अगमवाणी बोल्नेछन् भन्दा प्रेरणाको कुरा गरेको छ। तिमीहरूका युवकले के देख्नेछन्? दर्शन। दर्शन चाहिँ के हो? प्रकाश हो। प्रकाश भन्नुहोस् त, प्रकाश। सियर्सहरू जो हुन्छ नि, दर्शी अगमवक्ता, यिनीहरू चाहिँ बेसी जस्तो यो भित्र पर्छ। साउलको गधा हराएर गधा खोज्नु गएको, 2 दिन खोज्दा नि गधै भेटेन। लास्टमा हैरान भयो अरे, गधा भेटेन, बाउले गाली गर्छ भनेर डर पनि भइराखेको छ। उसको नोकरले के भन्यो अरे, अब उपाय नै छैन सर, यसो गर्नुहोस्, हामी रामा भन्ने गाउँको नजिक आइपुगेको छ, मैले सुनेको छ त्यहाँ चाहिँ एकजना दर्शी बस्छ अरे, सियर बस्छ अरे, प्रफेट, भेटी चढाउनु पर्छ अरे हो त्यहाँनिर, यो भेटी लिएर जाउँ, उसलाई सोधौँ। साउल पनि ए हुन्छ नि त, अब गधा कहाँ छ सोध्नु गएको है दर्शीलाई। यसो हातमा के बोकेर, भेटी बोकेर मान्छेलाई सोध्दै जाँदा त मान्छेले बाटो यही हो भनेर बताउँदै थियो। जाँदैछ हातमा भेटी बोकेर, परबाट बुढो बुढो दारी भएको मान्छे आउँदैछ है, बाइबलमा छैन मेरो अनुमान नि। सो जाँदा उसले देखेको छैन, त्यो मान्छेलाई चिनेको छैन है त। त्यो मान्छेले परबाट, अपुए तिमी त साउल होइन, किसको छोरा, अनि तिम्रो गोत्र चाहिँ के हो? बेन्जामिन। के बताएको छ भन्नुहोस् त? नाम पनि बताइदिएको छ, उसको जात पनि बताइदिएको छ, कुन ट्राइबको हो, अनि के पनि बताइदिएको, उसको बाउको नाम धरी पनि बताइदिएको छ। त अब अगमवाणी सोध्नु गएको छक्कै पर्यो। मलाई थाहा छ तिमी किन यहाँ आएको, गधा हरायो होइन, छक्कै झन् छक्कै। नसोतौ, गधा चाहिँ तिम्रो बाउको घरमा पुगेको 2 दिन भइसकेको छ, तर तिमी चाहिँ आज गधाको त एउटा रिजन मात्र हो, तर एउटा प्रोफेटिक डेस्टिनी आइपुगेको छौ। परमेश्वरले मलाई भनेको छ तिमी इजरायलको नेक्स्ट राजा हुनेवाला छौ। शमूएलले सट्टक सिङ निकाल्यो, तेल सट्ट खर, तिमी इजरायलको नेक्स्ट राजा, घर जाऊ। गधा खोज्नु गएको मान्छे त फर्किँदा त के भएर फर्किँदैछ भन्नु त? इजरायलको राजा भएर फर्किँदैछ। हामी प्रभुलाई प्रार्थना गरौँ। मलाई किन पनि अस्ति लाग्यो, दर्शीको अभिषेक प्रभुले चर्चमा फेरि फर्काएर ल्याउँदै हुनुहुन्छ। जब म स्टुडेन्ट थिएँ, 12 क्लास पढ्दै थिएँ, मेरो एकजना साथीको घरमा बसेर पढ्थेँ। त्यो साथीको बाउ चाहिँ ठुलो पोस्टमा भएको, सरकारी अफिसर हो। उसको छोराको पढाइ सप्रोस् भनेर चाहिँ मलाई उनीहरूको घरमा उनीहरूले मलाई बस्न एन्करेज गरेको थियो। म बसेर पढ्दै थिएँ। एक महिना बाद चाहिँ एक्जाम थियो। गोर्खाल्यान्ड आन्दोलन चलिराखेको छ घनघोर। मेरो साथी त फुत त्यो कोठाभित्र पस्यो, के हातमा त एउटा गन समातेको रहेछ, रिभल्भर, खेर खेर यसो घुमाउँदै पस्यो। अनि उसको आमाले पनि देखेछ, तलबाट कराउनु थाल्यो, ए त्यो लगेर त्यो जहाँबाट ल्याइस् त्यहाँ बुझाइदे, यहाँ पुलिसले भेट्यो भनेदेखि जेल हुन्छ भन्दा थियो। उसले फर्काउनु मानेन अनि राख्यो। त्यहाँदेखि म मिटिङ जानुको लागि तयार भएँ। उसले यसो गोजीमा हाल्यो र मलाई के भन्यो, म पनि आउँछु अरे। त्यहाँदेखि म त गएँ सेवामा, ऊ चाहिँ भरे भरे आयो। प्रार्थना हुँदै थियो, हुँदै थियो, हुँदै थियो, हुँदै थियो, हुँदै थियो। कालेबुङको एकजना मान्छे हुनुहुन्थ्यो सेवकाईमा चाहिँ, सेवकाई चलाउँदैछ, बिचमा पुगेको थियो। त्यो मान्छेले के भन्यो भनेदेखि बाइबलको पदसित अगमवाणी गर्थ्यो। त्यो मान्छेले चाहिँ बाइबलको पद दियो, यतिको यति देखा परेको छ, सिजरको चिज सिजरलाई देऊ, परमेश्वरको चिज परमेश्वरलाई देऊ, तिम्रो वरिपरि आफ्नो मान्छे मात्र छ, दुश्मन होइन। बुझ्नेले बुझोस्। कसैले नि केही बुझेन, हेर्नुहोस् है त। मेरो त्यो साथी त डरले lock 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 काम्नु थाल्यो, आँखाबाट आँसु चुनु थाल्यो, हुक्के रोएको रोएकै। भरै पो उसले त्यो बोकेर गएको रहेछ। त्यो हुँदै गर्दा त नि उसलाई भित्र लाग्यो, हेर्नुहोस् है त। तर के गर्नु सक्थ्यो भनेदेखि नि कसैले चाहिँ डिटेलमा बताउँदै थियो, त्यो पनि लाज नहुने पाराले, हेर्नुहोस् है त। अर्को ओकेजन थियो, हामी एक ठाउँ बस्थ्यौँ कालेबुङको एउटा बस्तीमा चाहिँ, मेरो साथीको घरमा गएर म प्रायः बस्थेँ। फेरि उसको बाउ चाहिँ कस्तो खालको थियो भनेदेखि क्रिस्चियन के, तर कस्तो खालको भने कतिवटा कुरामा चाहिँ अन्धविश्वास टाइपको नि, हात चिलायो, यो दाहिने हात चिलाउँदैछ, ए देब्रे देब्रे चिलाउँदैछ, आज त पैसा जान्छ कि क्या हो भन्ने खालको। एक बिहान त के भएको थियो भने हामी बसेर बात मार्दै थियौँ। उसले के भन्यो भनेदेखि नि, मेरो त देब्रे हात पो चिलायो दानियल, पैसा जान्छ कि क्या हो? होइन हौ, पुग्छ त मेरो जीवनमा त भन्ने। बेलुकी चाहिँ सेवा थियो, त्यही मान्छे आएको थियो, हेर्नुहोस् नि। प्रार्थना हुँदै थियो, उसलाई थाहा छैन बिहान घरको कुरा। प्रार्थना हुँदै थियो, बिचमा पुगेर त उसले त्यहाँदेखि बाइबलको वचन कोट गरे, यतिकै यति प्रभुले मलाई देखाउँदैछ, हात चिलायो पैसा जान्छ, आँखा फुरफुरायो लोदर लाग्छ, यस्तो कुरामा विश्वास नगर। यो कुरामा विश्वास गर्नु चाहिँ तन्त्र मन्त्र बराबर हो, सुन्नेले बुझोस्। म तपाईँलाई भन्छु, म यति शक्तिशाली इन्टरनेसनल कन्फरेन्स गएँ, हाम्रो इलाकाहरूमा पनि मैले प्रफेटहरू देखेँ, तर यतिको डिटेलमा बोल्ने मान्छे चाहिँ अहिलेसम्म कहिले पनि देखेको छैन। सियर्सहरू चाहिँ त्यस्तो हुन्छ, उनीहरूसित डिटेल हुन्छ। यसकारण मलाई कोही कोही बेला अगमबानीसित डिससेटिस्फ्याक्सन के हुन्छ भनेदेखि नि, हाम्रो अगमबानी चाहिँ खालि प्रेरणाको लेभलमा मात्र छ, तर रेभलेसनको लेभलभित्र चाहिँ पसेको छैन। पश्चिमी देशमा रेकर्डमा हेर्नु हो भनेदेखि चाहिँ मलाई लाग्छ केनेथ हेगिन एकजना यस्तो खालको मान्छे थियो जो चाहिँ नि सियरको लेभलमा अपरेट गर्नु सक्थ्यो। तर यो चाहिँ के हो भनेदेखि नि परमेश्वरले प्रकाशको संसार खोलेको। Word of wisdom, word of knowledge भन्ने पहिलो कोरिन्थी 12 अध्यायमा छ, डिसर्निङ अफ स्पिरिट भन्छ नि, यो चाहिँ सियरको लेभलको गिफ्टहरू हो। यो चाहिँ इन्सपिरेसन र रेभलेसनको बिचको कुरा चाहिँ फेरि के हुन्छ भनेदेखि नि सपना। सपना भन्नुहोस् त। अब योएल 2:28 हेर्नु भने तिमीहरूका छोराछोरीले अगमबानी कहनेछन्, तिमीहरूका युवकले दर्शन देख्नेछन्। अगमबानी पनि छ त्यहाँ अनि दर्शन पनि छ, तर बिचमा चाहिँ के छ भन्नुहोस् त, तिमीहरूका बुढा मानिसहरूले के देख्नेछन्? सपना। अयुब 33:15-16। सपनाहरूमा, रातका दर्शनहरूमा जब मानिसहरू मस्त निद्रामा परेका हुन्छन्, तब तिनीहरू आफ्नो ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ। न्यू किङ जेम्स भर्सनबाट पढ्छु।
In a dream, in a vision of night, when deep sleep falls upon man, while slumbering on their beds, then he opens the ear of man and seals their instruction. जब मानिसहरू गहिरो निन्द्रामा परेका हुन्छन् अनि आफ्नो ओछ्यानमा सुतेका हुन्छन्, त्यति बेला परमेश्वरले मान्छेको कान खोल्नुहुन्छ र इन्स्ट्रक्सन उनीहरूभित्र हाल्न सुरु गर्नुहुन्छ। सपना चाहिँ फेरि इन्सपिरेसन र रेभलेसनको बिचको लेभल हो। यसमा चाहिँ नि स्पिरिचुअली मच्योर मान्छे छैन भने पनि देख्छ, किनभने सपनामा चाहिँ तपाईँको भूमिका हुँदैन। तपाईँ निदाएको हुन्छ, तपाईँको शरीर चाहिँ त्यति बेला निष्क्रिय भएको हुन्छ, बडी चाहिँ सस्पेन्ड भएको हुन्छ, माइन्ड पनि एक प्रकारले सुतेको अवस्थामा हुन्छ। त्यति बेला चाहिँ परमेश्वरले दिउँसो बोल्नु नसकेको कुरा चाहिँ राति बोल्न सुरु गर्नुहुन्छ अनि तपाईँले त्यसलाई सपनामा देख्न लाग्नुहुन्छ। बाइबलमा यसो हेर्दाखेरि दुई किसिमको सपनाहरू देख्छौँ, योभन्दा धेरै पनि छ होला, तर मेरो क्याटेगोराइजेसन चाहिँ दुई किसिमको हुन्छ भनेर भन्छु। कोही सपना चाहिँ सिम्बोलिक हुन्छ, तपाईँले जे देख्दैछ खासमा त्यो होइन, त्यसको मिनिङ अर्कै हुन्छ। जस्तो उदाहरणको लागि युसफले सपना देखे, सपनामा देखे गहुँ काट्दै थिए अनि बिटा पार्दै राख्दै थिए। हेर्दै गर्दाखेरि त भरे त उसको गहुँको बिटा त जुरुक्कै उठ्यो, हेर्दैछ है त, एकछिनमा उसको दाजुभाइले काटेर राखेको बिटा पनि जुरुक्कै उठ्यो। दाजुभाइको बिटा त उफ्रिँदै उफ्रिँदै आएर उसको बिटाको अगाडि सट्टै घोप्टो पर्यो। युसफ झसङ्ग जागे। तर त्यो चाहिँ एउटा सिम्बोलिक ड्रिम थियो, त्यो गहुँको बारेमा दिएको थिएन है। त्यो चाहिँ के को बारेमा परमेश्वरले बताउँदै हुनुहुन्थ्यो कि परमेश्वरले उसको दाजुभाइहरूमाथि उसलाई शासक बनाएर खडा गर्नुहुन्छ अनि एक दिन सबैले उसलाई ढोग्छ भन्ने कुरा बताउनुको लागि चाहिँ परमेश्वरले गहुँको बिटाको नक्सा देखाउँदै हुनुहुन्थ्यो। देख्दैछ एउटा, तर मिनिङ चाहिँ के छ? अर्कै छ। यस्तोलाई चाहिँ के भन्छ भने सिम्बोलिक ड्रिम भन्छ। सुतेको बेलामा परमेश्वरले इन्स्ट्रक्सन चाहिँ मान्छेको हृदयभित्र हाल्नुहुन्छ भनेर अयुबले भन्छ है त। सिम्बोलिक ड्रिम चाहिँ त्यस्तो हुन्छ। तर कतिवटा ड्रिम चाहिँ सिम्बोलिक हुँदैन, तर कतिवटा ड्रिम चाहिँ लिटरल हुन्छ। लिटरल भनेको चाहिँ जे देख्दैछ त्यही नै हो, जे सुन्दैछ त्यही नै हो, त्यो चाहिँ लिटरल ड्रिम हुन्छ। लिटरल ड्रिमको बारेमा तपाईँले कहाँ देख्नुहुन्छ बाइबलमा? नयाँ नियममा, नयाँ करारमा यीशु प्रभु जन्मे अनि हेरोदले मार्ने प्लान बनाउँदैछ। युसुफ सुतेका थिए, राति सपनामा स्वर्गदूत आएर के भने, छिट्टो भर्खर जन्मेको बालक र तिम्रो परिवारलाई लिएर मिश्र देशमा गइहाल, किनभने हेरोदले तिम्रो हत्या गर्न र परिवारलाई मास्न खोज्दैछ। हतार हत्या तिमीले पोका पतेवरा कसेर मिश्र देशतिर उनीहरू भागे। त्यो ड्रिम चाहिँ के थियो भने प्रतीकात्मक थिएन, त्यो के हो भन्नुहोस् त, लिटरल ड्रिम थियो। त्यो चाहिँ जे देख्यो त्यही नै हो। तर कतिको जीवनमा पनि परमेश्वरले लिटरल ड्रिम ल्याउन लाग्नु भएको छ, जहाँ तपाईँले प्रोफेटिक इन्स्ट्रक्सनलाई चाहिँ ड्रिममा देख्नुहुनेछ, सपनामा। तर यो चाहिँ प्रकाश पनि होइन, प्रेरणा पनि होइन। ड्रिमको लेभल अर्कै हुन्छ। तर चाहे प्रेरणामा आओस्, चाहे प्रकाशमा आओस्, चाहे सपनामा आओस्, तीनवटा कुरा चाहिँ परमेश्वर बोलेको हो। व्यवस्था 29:29 सुन्नुहोस् ल। The secret things belong to the Lord our God, but those things which are revealed belong to us and to our children forever, that we may do all the words of this law. जुन कुरा गोप्य छ त्यो परमेश्वरको हो, तर जुन कुरा परमेश्वरले देखाइसकेको छ त्यो चाहिँ हाम्रो हो भनेर भनेको छ। बाइबलमा छ भनेदेखि त तपाईँको, आमेन भन्नुहोस् न। बाइबलमा परमेश्वरले देखाएको छ, तपाईँले पढ्दाखेरि भेटाउँछ चाहिँ भनेदेखि नै मलाई लाग्छ त्यो हामी सबैको लागि राखिदिएको। यसकारण जब बाइबलमा सपना छ त सपना मेरो लागि हो, बाइबलमा दर्शन छ त दर्शन मेरो लागि हो, बाइबलमा प्रकाश छ त प्रकाश कसको लागि हो? मेरो लागि। यसर्थ तपाईँ यसभित्र पस्न चाहनुहुन्छ भने परमेश्वरको वचनलाई पत्याउनुहोस्, उहाँले दिनुहुन्छ भन्ने कुरालाई पत्याउनुहोस्। हरेकपल्ट प्रार्थना गर्दा यो प्रार्थनाले मलाई देख्ने या सुन्ने ठाउँमा लाँदैछ, महसुस गर्ने ठाउँमा लाँदैछ, पत्याउनुहोस् भन्छ। दोस्रो चाहिँ मसित कङ्क्रिट एभिडेन्स त छैन, तरै पनि म के विश्वास गर्छु भने डिसिप्लिन रूपमा लामो समयसम्म अन्य भाषा बोल्नुले चाहिँ तपाईँलाई प्रकाश, प्रेरणा अनि सपनाको इलाकाभित्र पस्नमा मद्दत गर्छ।